अनुमानित गर्ने हो भने 50 देखि 60% ले तपाईँको बिक्री वितरण बढेको देखिन्छ। महाधिवेशनले गर्दाखेरि हाम्रो लगभग लाखभन्दा माथि भइरहेछन् होइन, एक दिनमा लाखको हाराहारीमा तपाईँको टच लाइन पुगिरहेछ।
एक दिनमा मात्रै। यसको टेस्ट चाहिँ कस्तो लाग्यो? भर्खरै खानुभयो।
मैले मिडियम साइजको मानेको छु।
डिडिसीको आफैमा चाहिँ एउटा क्वालिटी, यसको चाहिँ तपाईँको चाहिँ स्तर हैन यो डेरी प्रडक्टमा राम्रो छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसको प्रमोट गरिसकेपछि 1000% भन्दा माथि बिक्री बढेको छ।
जनताले पनि जान्न चाहेको चाहिँ के छ भने प्रधानमन्त्री बालेन्द्र शाहले पोस्टमा हाल्नुभयो, ठ्याक्कै कति प्रतिशतले बढोत्तरी भयो र व्यापार जुन अङ्कमा हेर्ने हो भने पहिलाको भन्दा कति गुणाले माथि पुग्यो। दर्शकबिन, नेपाल सरकारको दुध, दही, घिउ, मोही, चिज के के छ सबै यहाँ बिक्री भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अगाडि आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फत पब्लिस गरेको डिडिसीको चिज जुन भाइरल बनेको थियो र त्यही दुग्ध विकास संस्थानले यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन भइरहेको ठाउँमा दुध, मोही, दही लगायतका धेरै थुप्रै दुग्ध सामग्रीहरू यहाँ बिक्री गरिरहेको छ। यहाँ हामी दृश्यमा देखिरहेका छौँ जुन किसिमले यो चाप रहेको छ यहाँ यो गर्मीमा चिसो दुध, दही, मोही खानेको हामी यो भिड देखिरहेका छौँ। उहाँहरूले यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँले पनि भर्खरै मोही खाँदै हुनुहुन्छ। कोही बुवा यसले यतै आएर खाइदियौँ।
मैले यसको टेस्ट लिँदैछु, यसको स्वाद के कस्तो छ मलाई थाहा छैन, यस चाखिसकेपछि थाहा बनाउला। ल, म यसको टेस्ट लिएर मात्रै प्रतिक्रिया व्यक्त गर्नेछु।
हस् दर्शकबिन, हामी देखिरहेका छौँ यसरी दुग्ध विकास संस्थान मार्फत उत्पादन भएको दुध, दही, मोही लगायतका सामग्रीहरू। बुवाको शुभ नाम भन्नु त?
ए, मेरो बखत भण्डारी, घर दैलेख, म रासपाको दैलेखको सभापति।
ठिक छ। तपाईँले यहाँभन्दा पहिला आफ्नो घरमा त दुध, दही, घिउ, मोही पक्कै खानुभएकै छ, नेपालीले नखाने भन्ने कुरा हुँदैन। यो दुग्ध विकास संस्थानको जुन नेपाल सरकारकै हो, यसको टेस्ट चाहिँ कस्तो लाग्यो? भर्खरै खानुभयो।
मैले ग्रामीण क्षेत्रमा आफ्नै भेगतिर खाने गरेको छु दुध दही मही, तर त्यसको तुलनामा यसको टेस्ट चाहिँ छैन पटक्कै। तर अब हामीले यो एउटा यस्तो हुन्छ, भौगोलिक हिसाबले पनि वस्तुको टेस्ट फरक हुन्छ।
केही प्रशोधन गरिएको हुन्छ यसमा, घिउको मात्रा, चिल्लो मात्रा हो, पक्कै हो।
जस्तै म पहाडी भूभागको मान्छे हुँ भने अहिले म यो तराईको गर्मी ठाउँमा हुँदै गर्दा गर्मीमा उत्पादित वस्तुको थोरै टेस्ट तलमाथि हुन्छ, यसलाई हामीले अन्यथा लिनु हुँदैन।
हो।
मात्रै के हो भने डेरी सञ्चालकको नियतमाथि हामीले शङ्का गर्ने हो, उहाँहरूका नियतहरू ठिक होला नि जस्तो लाग्छ मलाई।
तपाईँलाई कहाँसम्म जानकारी छ कि छैन, तपाईँकै वरिष्ठ नेता अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले यस डिडिसीको जुन चिज हुन्छ त्यसको फोटो सामाजिक सञ्जालमा राख्नुभएको थियो आफ्नो, र यो डिडिसी भनेको सरकारकै हो, सरकारले उत्पादन गर्ने, बिक्री वितरण गर्ने। तपाईँ यो प्रधानमन्त्रीले राखेको भनेर खानु आउनुभयो कि आज यो गर्मीले अत्याधिक मात्रामा च्यापेर होइन अब शीतलताको लागि खानुभयो कि?
यस्तो हो, हामीले यो अहिले महाधिवेशन सञ्चालन गर्दै गर्दा यहाँ चितवन जिल्लाभित्रका हरेक क्षेत्रको सूक्ष्म तरिकाले अध्ययन गरिरहेको छु मैले। चाहे तपाईँ धार्मिक क्षेत्र भन्नुहोस्, चाहे कुनै औद्योगिक क्षेत्र भन्नुहोस्, चाहे यहाँका होटल व्यवसाय भन्नुहोस्, चाहे यहाँ अन्य व्यापारिक क्षेत्रहरू भन्नुहोस्, यसभित्रको यो डेरीलाई पनि हामीले यसको पनि सामान्यतया अनुभव, एउटा टेस्ट लिने कुरा, यसको गुणस्तरबारे जाँच।
जे होस् राम्रो छ,
मैले मिडियम साइजको मानेको छु। मही मात्रै चाख्दा मैले दही चाख्न पाएको छैन, दुध चाख्न पाएको छैन, चिज चाख्न पाएको छैन, यो मध्यम खालको चाहिँ छ।
मध्यम, जे होस् मध्यम लाग्यो। हस् सर, हजुर पनि आइदिनु त।
ल सर, मेरो नाम मोतीराम खनाल।
हजुरको शुभ नाम?
हजुर,
कस्तो लाग्यो? भर्खरै डिडिसीको मोही खानुभयो, यता हेर्नु।
यो चितवनको टन्टाल गर्मीका कारणले गर्दा हामी अहिले यो मही खान आएका हौँ। हामी विशेष गरी कर्णालीको दैलेख जिल्ला, हामी किसानको छोरा, दैलेख जिल्ला भन्नाले दही नामबाट प्रसिद्ध भएको कारणले गर्दा नै हामी दहीमा बढी रोचो राख्ने, महीमा दही र महीको पारखी भएकै कारणले गर्दा हामी आयौँ।
तपाईँ त पारखी हुनुहुन्छ होला त्यसो भए।
जसमध्ये हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो डिडिसी एउटा डेरी पनि, हजुर, यो चाहिँ उहाँले पनि नाम भन्नुभएको थियो, त्यो नामले पनि हामी प्रख्यात भएर यहाँ आइपुग्यौँ।
डिडिसी दुग्ध विकास संस्थान।
हामी एक त हाम्रो बानी नै त्यो बसिसकेका कारणले गर्दा पनि हामी यसको चाहिँ पारखी नै हौँ हामी त।
यहाँभन्दा पहिलेका भनौँ अथवा अहिलेका पनि मोडर्न युवाहरू त बरु कोक, फ्यान्टा के के छ भनौँ न, प्रशोधित त्यो खान्थे।
होइन, हाम्रो विशुद्ध रूपमा दैलेख
तर अहिले चाहिँ यो जुन किसिमको हामी यहाँ देखिरहेका छौँ, यो उहाँहरूको व्यापार देखेर पनि लाग्छ कि होइन यसप्रति आकर्षण अलिक बढी छ जस्तो लाग्यो। यो चाहिँ कसरी हुनु पुग्यो एक्कासी त्यो नयाँ जो बजारमा आएका कोक फ्यान्टाबाट यो दही महीतिर?
अब नेपाल आफैमा कृषि मुलुक हो।
यसमा 95% देश कृषिमा आधारित छ, जसमध्ये पशु चौपाया पाल्ने उद्यम पनि चाहिँ कृषि अन्तर्गतै पर्छ र जसमध्ये त्यो चाहिँ त्यसलाई उत्पादनलाई हामीले वृद्धि दिएनौँ भने, त्यसमा चाहिँ हामीले प्राथमिकता दिएनौँ भने हामी कृषिमा धराशायी बन्न जान्छौँ।
हो,
त्यसले गर्दा पशु चौपायाको समृद्ध गर्न, त्यसलाई राम्रो बनाउन, उत्पादनमुखी बनाउनको लागि पनि यो दुध डेरीलाई संरक्षण गर्नुपर्छ र यसलाई बढी चाहिँ टेवा दिनुपर्छ। हामीले यही हो पक्का हो।
पक्कै हो। जस्तो यहाँभन्दा पहिला अलिकति यसको व्यापार जुन किसिमको अहिले हामी देखिरहेका छौँ त्यो थिएन। दुग्ध विकास संस्थान आफै धराशायी अवस्थामा थियो। सरकारी संस्थान नै भए पनि किसानहरूको पैसा तिर्न नसकेको अवस्थामा, किसानहरूको अझै धेरै भुक्तानी गर्न बाँकी रहेको अवस्थामा थियो। तर पछिल्लो समय जब राष्ट्रसभाका वरिष्ठ नेता सरकारमा आइसकेपछि यसको प्रचार गर्नुभयो, अलिकति उहाँहरूको व्यापार बढेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब हाम्रो पार्टीको वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र कुमार शाहज्यू बालेनलाई यो नेपाल देश कृषि उत्पादनमूलक देश भएको कारणले गर्दा कृषिलाई कसरी स्पष्ट रूपले अगाडि बढाउन सकिन्छ, किसानलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने हेतुका साथ जुन एउटा अभियानै ल्याउनु भएको छ, यो अभियान सकारात्मक छ। त्यो कारणले पनि हाम्रो कृषि यो दुधमा मात्रै होइन, अब घिउमा पनि त्यही अनुसारको आउँछ प्रोडक्ट, दहीमा पनि आउँछ, महीमा पनि आउँछ, अनि त्यो हरेक किसिमको मासुमा पनि त्यो अनुसारको नै स्वदेशी उत्पादन स्वदेशी रोजगार भन्ने एउटा मूल अभियानको नारा छ। त्यो नारालाई सार्थक पाउनुको लागि पनि यो चाहिँ अभियान चलाइएको छ। यसमा हामी खुसी छौँ।
एउटा त स्वदेशी उत्पादन, स्वदेशी भनौँ न प्रोडक्ट, त्यही माथि पनि सरकारले आफ्नो पुँजीमा भनौँ न आफ्नो स्वामित्वमा राखेर चलाइरहेको।
सरकारी
तपाईँले जस्तो अब सरकारलाई सजेसन दिनु पर्यो अथवा डिडिसीलाई, दुग्ध विकास संस्थानलाई केही सजेसन दिनु पर्यो भने अब कसरी चल्दै हुन्थ्यो, कसरी अगाडि बढ्दै हुन्थ्यो, तपाईँहरूका सुझाव सल्लाह जुन किसिमको अहिलेसम्म धराशायी अवस्थामा थियो त्यहाँबाट माथि उकास्न के गर्नु पर्ला जस्तो लाग्छ?
यसमा हामीले जुन किसानहरूले जुन पशु चौपायाहरूलाई जुन हामीले आत्मनिर्भर गर्नको लागि जो पाल्छौँ त्यसलाई चाहिँ उत्पादनमूलक बनाइदिनु पर्यो, नयाँ किसिमको प्रविधि ल्याउनु पर्यो, नयाँ नयाँ किसिमको जातलाई चाहिँ खोजनीति गरेर ल्याउनु पर्यो। त्यसपछि त्यसको चाहिँ हामीले उत्पादन गरेको जुन चिज हो, दही मही घिउ जस्तो र त्यो चिजहरूलाई अन्तर्राष्ट्रिय बजार स्तरमा पुगाउनुको लागि र त्यसलाई किसानहरू नडुबोस्, उत्पादन गरेको चिजलाई नेपालमा नभएर अन्तर्राष्ट्रिय बजारमा पनि यसको मार्केट बनोस् भन्नको लागि सरकारले चाहिँ यसको अध्ययन गरिदिनु पर्यो। र हामीले चाहिँ जुन डेरी उत्पादन गर्ने डेरी संस्थान अथवा म व्यक्तिगत रूपमा म किसान छु, मैले दुध उत्पादन गरेँ, त्यसमा चाहिँ कुनै पनि किसिमको यसमा चाहिँ गुणस्तरहीन बनाउनु हुँदैन भन्ने मेरो उद्देश्य छ।
ऊ भर्खरै प्रधानमन्त्री गइरहनु भएको छ, उहाँले नै प्रमोसन गरेको यो दुग्ध विकास संस्थान। जस्तो सर तपाईँ यहाँ बिक्री वितरण गरिरहनु भएको छ, जसले अस्ति भर्खर प्रचार गर्नुभयो ऊ यहाँबाट गइरहनु भएको छ, तपाईँकै अगाडि हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह, हामी दृश्यमा देखिरहेछौँ। अब तपाईँ भन्नुहोस्, यो प्रधानमन्त्रीले प्रचार गर्नुभन्दा पहिला राम्रै बिक्री भइरहेको थियो कि उहाँले जुन किसिमले आफ्नो सामाजिक सञ्जालमा फोटो राखिसकेपछि त्यो फोटो यहीँ राख्नु भएको छ, त्यसपछि चाहिँ अलिकति आक्रामक मात्रामा यो बिक्री वितरण हो?
अब त्यो चिज भाइरल भएपछि त्यो अलि एक्कासी हाम्रो बिक्री वितरणमा फरक परेको छ, बढेको छ, त्यो देखिन्छ। हजुर,
जस्तो यहाँहरूको जुन धराशायी अवस्थामा थियो त्यहाँभन्दा पहिला कतिपय किसानहरूको भुक्तानी हुन नसकेको अवस्था थियो, प्रधानमन्त्रीले आफैले पोस्टर राखिसकेपछि संयोग हो या त्यो वास्तवमै उहाँको पोस्टले गर्दा त्यो परिवर्तन भयो थाहा भएन, तर किसानहरूको दैनिक 1 लाखका रूपमा भुक्तानी पनि हुन थाल्यो भन्ने समाचार हामीले सुनेका थियौँ। यसमा कतिको सत्यता हो, के हो वास्तविक?
एकदम सही कुरा हो। चारैतिरबाट हरेक चिजलाई कन्ट्रोल गरेर किसानको भुक्तानीपट्टि सबैजना लागि परेका छन् र किसानको भुक्तानी चाँडोभन्दा चाँडै होस् भनेर पक्षमा लागेर त्यसको लागि के गर्नुपर्छ, सरकारलाई भन्नुपर्छ कि हाम्रा कर्मचारी साथीहरू लाग्नुपर्छ कि मन्त्रालयबाट केही पहल हुनुपर्छ, त्यो सबै कुरा भइरहेछन् र किसानहरूले पनि यो चिजलाई महसुस गरिरहेछन् कि भुक्तानी अलिकति छिटो भइरहेछ भनेर।
आउनु सँगसँगै कुरा गरौँ हामी, सँगसँगै उहाँ पनि आउनुभयो, उहाँलाई के चाहिन्छ त्यो पनि गरौँ, हामी सँगसँगै कुरा गर्नेछौँ। जस्तो तपाईँ के लिनुहुन्छ?
म चाहिँ केसर मिल्क ल्याउँ न, तिनवटा, हामी तिनजना छौँ, तिनवटा केसर मिल्क ल्याउँ।
यसको यहाँभन्दा पहिला पनि लिनुभएको थियो कि यो कसरी मन पर्यो तपाईँलाई?
एकदमै होइन, यो डिडिसीको आफैमा चाहिँ एउटा क्वालिटी, यसको चाहिँ तपाईँको चाहिँ स्तर होइन, यो डेरी प्रडक्टमा राम्रो छ। यो हाम्रो देशको उत्पादन हो, हाम्रो सरकारको यसमा लगानी छ, हामीले यसलाई प्रमोट गर्नुपर्छ। हामी धेरै आयातित यस्ता चाहिँ दुग्धजन्य पदार्थहरू बाहिरबाट ल्याउने र चाहिँ प्रयोग गर्ने गर्छौँ, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ र चाहिँ नेपालको उत्पादनलाई प्रमोट गर्नुपर्छ। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यसको प्रमोट गरिसकेपछि यसको याक चिज, यसबाट उत्पादन हुने, यो डिडिसीबाट उत्पादन हुने वस्तुहरूको प्रमोसन गरिसकेपछि मैले हिजो मात्रै यहाँ कुरा गरेको थिएँ उहाँहरूसँग, 1000% भन्दा माथि बिक्री बढेको छ। यो हामी सबैको लागि एकदम गर्वको कुरा हो, खुसीको कुरा हो। सबैभन्दा बढी त नेपाली किसानहरूको लागि खुसीको कुरा हो, किन भन्दा डिडिसीले किसानहरूको अरबौँ रुपियाँ तिर्न बाँकी छ, होइन?
हो, अहिले भुक्तानी भइरहेछ क्रमशः।
अहिले हो।
यो तपाईँलाई चाहिँ तपाईँका नेता अथवा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले यो पोस्ट हालिसकेपछि चाहिँ तपाईँलाई पनि यो प्रति आकर्षण बढ्यो कि त्यहाँभन्दा पहिला पनि प्रयोग गर्नुहुन्थ्यो यहाँले?
म आफैमा व्यवसायी पनि हुँ, मैले यसको उत्पादनहरू मेरो व्यवसायमा पनि यहाँभन्दा पहिले प्रयोग पनि गर्थेँ र सँगसँगै यो एउटा डिडिसीको कुरा मात्रै होइन, यो प्रधानमन्त्रीले प्रमोट गरिसकेको विषयको मात्रै कुरा होइन। यस्ता उत्पादनहरूलाई हाम्रा जति पनि उत्पादनहरू छन् यिनलाई चाहिँ हामीले क्रमशः प्रमोट गर्नुपर्छ। मैले त के अनुरोध गर्दछु भने म गुल्मीको मान्छे, गुल्मीमा कफी उत्पादन हुने ठाउँ, गुल्मीको कफीको पनि प्रमोसन हो, इलामको चियाको पनि उत्पादनको प्रमोसन हुनु पर्यो, गुल्मीको गुड तपाईँले पाउनुहुन्छ, गुल्मीको जुन गुड छ त्यसको पनि प्रमोसन हुनु पर्यो।
अहिले प्रधानमन्त्री तपाईँकै आसपास लगभग 50-100 मिटरको दूरीमा हुनुहुन्छ यो महाधिवेशन स्थलमा, भेट्यो भने त्यो कुरा राख्नुहोला।
यसरी
र अर्को कुरा चाहिँ मैले भन्नु खोजेको, जुन किसिमको यो संस्थान थियो त्यहाँभन्दा माथि उकासिनलाई प्रधानमन्त्रीको त अहिले ठुलो हात रहेको छ, जुन किसिमले उहाँले प्रचार गर्नुभयो, तपाईँको सुझाव चाहिँ अब के रहन्छ यो दुग्ध विकास संस्थानलाई जुन किसिममा यहाँभन्दा पहिला धराशायी अवस्थामा थियो त्यहाँबाट उकासिनको लागि उहाँ आफै आत्मनिर्भर बन्नुको लागि?
एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो। यो दुग्ध विकास यो प्रतिष्ठान यो यसको उत्पादन बिक्री नभएर मात्रै यो बर्बाद भएको होइन। किसानको मूल्य यो उत्पादन बिक्री नभएर मात्रै किसानको मूल्य तिर्न नसकेको विषय होइन। यो त राजनीतिक व्यथितिको कारणले गर्दा, राजनीतिक भर्ती केन्द्र भएको कारणले गर्दाखेरि यो संस्थान बिग्रेको हो। अब ती कुराहरू बन्द हुनुपर्छ। सबैभन्दा पहिला देशका प्रधानमन्त्री, सम्बन्धित यो मन्त्रालयका मन्त्रीज्यू अथवा गएर यसको प्रमुख डिजी, उहाँलाई म के अनुरोध गर्छु भने आवश्यक कर्मचारी राख्नुहोस्। अनावश्यक जसरी चाहिँ राजनीतिक नियुक्तिबाट आएका जो चाहिँ ज्वाइँ पाले जस्तो पाल्ने कर्मचारीहरू थिए ती सबलाई यो सरकारले बिदा गर्नुपर्छ, नहोस्।
मेजबानी नहोस्। कता कता त देखियो पनि प्रधानमन्त्री बालेन शाह नेतृत्वमा आइसकेपछि भनौँ अथवा यो सम्बन्धित मन्त्रालय लगायतले दुग्ध विकास संस्थानका कर्मचारीहरूले जुन सेवा सुविधा पाइरहेका थिए यहाँभन्दा त्यति पहिले सीमित मात्रामा उनीहरूले उपभोग गर्न पाउने, यति लान पाउने, यति उ गर्न पाउने, आफूले प्रयोग गर्न पाउने भन्ने त्यो त कटौती भएछ।
यो विषय तपाईँहरूको मिडियाबाट हामीले मात्रै होइन, नेपालका जनताले, आम नागरिकहरूले पनि थाहा पाएका छन्। यो विषयमा सबै सुसज्जित छन्। यो किसिमको व्यथिति चाहिँ अब आइन्दा नहोस्, यो क्षेत्रमा मात्रै होइन, कुनै पनि क्षेत्रमा। किन देश बनाउनुपर्छ, हामीलाई अरू धेरै स्वार्थ छैन, यो देश बनाउनुपर्छ। म चाहिँ पर्यटन व्यवसायी हुँ, म होटल व्यवसायी महासङ्घ नेपालको म केन्द्रीय अध्यक्ष हुँ। मेरो नाम टिआर भण्डारी शङ्कर।
ए हजुर, हजुरको पनि पेमेन्ट गर्न बाँकी छ सम्भवतः। अब उहाँसँग कुरा गरौँ, थोरै यता आइदिनु हजुरले।
मलाई 3वटा दिनुहोस्।
जस्तो सबैभन्दा अब चासोको विषय हेरिएको, जनताले पनि जान्न चाहेको चाहिँ के छ भने प्रधानमन्त्री बालेन शाहले पोस्टमा हाल्नुभयो, त्यहाँभन्दा पहिला सम्भवतः धेरैलाई यो सरकारी हो भन्ने पनि थाहा थिएन, धेरैले थाहा पाए, प्रयोग गरे, अहिले उपभोग गरिरहेछन्। यहाँहरूलाई जगजाहेर हुनुहुन्छ यसमा, तपाईँहरू बिक्री गर्नु रहनु भएको छ, कति प्रतिशतले बढोत्तरी भयो भने तपाईँहरूलाई थाहा छ, र ठ्याक्कै कति प्रतिशतले बढोत्तरी भयो तपाईँहरूले अनुभव गरेको चाहिँ, र व्यापार जुन अङ्कमा हेर्ने हो भने पहिलाको भन्दा कति गुणाले माथि पुग्यो?
व्यापारको कुरा गर्ने हो भने हिजोको दिनमा व्यापार अलि कमै थियो होइन। जब तपाईँको सामान्य प्रधानमन्त्रीज्यूले जब विज्ञापन गर्नुभयो, यो डिडिसीप्रति तपाईँको माया जताउनु भयो र जुन हिसाबले तपाईँको स्वदेशी दुध तथा दुग्ध पदार्थलाई प्रमोसन गर्नुभयो र यसको विविधीकरण गर्नलाई प्रोत्साहन गर्नुभयो, त्यो हिसाबमा तपाईँको हिजोको बिक्री वितरणको औसत हेर्ने हो भने आजको बिक्री वितरण अलि बढेको देखिया छन्।
ठ्याक्कै अनुमानित भनौँ, ठ्याक्कै तपाईँ भन्न सक्नु कति प्रतिशतले बढ्यो?
अनुमानित गर्ने हो भने यस्तो हुन्छ, अनुमानित गर्ने हो भने 50देखि 60%ले तपाईँको बिक्री वितरण बढेको देखिन्छ हालको अवस्थामा। मार्केटको सिनेरिया हेरेर, मार्केटको स्ट्याटस हेरेर तपाईँको जुन हिसाबमा तपाईँको अहिले हिजोको बिक्री वितरण भइरहेको थियो र आजको हाल चाहिँ अब जुन हिसाबले बिक्री वितरण भइरहेछ भने ह्वात्त बढेको देखिन्छ होइन। जसले गर्दाखेरि आय स्रोत पनि बढेको देखिन्छ, राजस्वको सङ्कलन बढेका छन्, जसले गर्दाखेरि किसानहरूको जुन भुक्तानीमा हिजो समस्या थियो त्यो भुक्तानी सहजीकरण भइरहेछ। हिजो गत वर्षको औसत हेर्ने हो भने तपाईँको किसानहरूको भुक्तानीमा त 7 महिना, 5 महिना, 6 महिना भुक्तानी बन्द थियो, दिन असहज हुन्थ्यो भने त्यो हिसाबमा हाल चाहिँ तपाईँको पेमेन्ट चाहिँ दैनिक 1 करोडको हाराहारीमा चाहिँ भइराखेको पनि न्युज आएको छ र हामीले हेरिराखेका पनि छौँ, हामीले गरिराखेका पनि छौँ। र जुन हिसाबमा अहिले भइरहेछ बिजनेस व्यापारमा चाहिँ तपाईँको ह्वात्त बढेको देखिन्छ। र यो चाहिँ मही के छ भने तपाईँको मही चाहिँ पहिला चाहिँ यो ट्रेडिसनल प्रोडक्ट पनि भनिन्छ। यो चाहिँ गाउँघरमा पहिला हामीले पौराणिक रूपमा चाहिँ उत्पादन गर्दै आएका थियौँ र यसको साटामा पेय पदार्थ चाहिँ कोक फेन्टाहरू जुन चाहिँ हिसाबमा तपाईँको बजारमा आयो र रिप्लेस गर्यो।
रिप्लेस गर्यो।
र यसको के छ भने स्वास्थ्यको महत्त्व पनि यसको अति नै भएको हुनाले जुन चाहिँ समाजमा जुन चाहिँ के भन्छ भने मार्केटमा जुन हिसाबले तपाईँको यसको स्वास्थ्यको बारेमा मनोविज्ञान होइन, अनि त्यो अनुसार जनचेतनाहरू बढ्दै गयो, त्यो हिसाबमा तपाईँको यसको बिक्री वितरण पनि ह्वात्तै बढेको देखिन्छ।
बढोत्तरी भएको। जस्तो अघि एकछिन अघि देख्यौँ हामीले, तपाईँले मजाले यहाँ पैसा गनिरहेको देख्यौँ। अब तपाईँ लगभग ठ्याक्कै भन्नुहोस् त, यहाँभन्दा पहिला कति जति हुन्थ्यो तपाईँको व्यापार र आज अहिलेसम्मको अवस्थामा अनुमानित तपाईँले ठ्याक्कै अहिले जानकारी ठ्याक्कै जानकारी छैन, अनुमानित कति जति पैसाको बिक्री वितरण भयो
अनुमानित यस्तो छ, अनुमानित हाम्रो यहाँ अहिले पहिला चाहिँ मार्केटको हिसाबमा गर्ने हो भने 10-15 हजार 20 हजारको चाहिँ मार्केट दैनिक भइरहेको थियो होइन। त्यो हिसाबमा तपाईँको यो चाहिँ हाम्रो यो महोत्सव यो के भन्छ भने महाधिवेशनले गर्दाखेरि हाम्रो लगभग लाखभन्दा माथि भइरहेछन् होइन।
एक दिनमा मात्रै?
एक दिनमा लाखको हाराहारीमा तपाईँको टच लाइन पुगिरहेछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ
लाखमा अङ्क पनि थप्नुपर्छ कि एक मात्रै हो?
अब औसत मानौँ त्योमा बढी पनि हुनसक्छ, त्योमा अलिकति औसत मानौँ न, औसत लाखको हाराहारीमा तपाईँको जुन लाखभन्दा माथि पनि हिजो र अस्तिको जुन औसत थियो त्योमा बढी थियो, लाख 1.5 लाख 2 लाखको हाराहारीमा भएको छ भने आजको व्यापार अलि हिजोको र हिजोको औसतमा आजको अलि घटेको देखिन्छ। किनभने पानीको मौसमले गर्दाखेरि पानी परेको हुनाले तपाईँको मार्केटमा अलिकति यो फेरि दुध तथा दुधजन्य पदार्थ चिसो भएको हुनाले स्वास्थ्यमा यो अलि पानी परेको हुनाले यसलाई चाहिँ अलिकति कम भएको देखिन्छ।
जस्तो अब मैले अर्को कुरा के जोडेँ भने, जस्तो यहाँभन्दा पहिला पनि सरकारहरू थिए, त्यति बेलाको समयमा मैले के देख्न पाइनँ भने यसरी स्टल लगाएर दुग्ध विकास संस्थान जुन सरकारको स्वामित्वमा छ त्यसले यसरी स्टल लगाएको, मैले स्टल लगाएरै बिक्री वितरण गरिरहेको अलिक कमै मात्रामा देख्थेँ, सम्भवतः हुनुपर्छ, म जानकारी नभएको पनि होला। तर अहिलेको नेतृत्व अथवा भनौँ सरकार परिवर्तन भइसकेपछि यहाँहरू यसरी ठाउँ ठाउँमा स्टल लगाएर पनि बिक्री वितरण गरिरहनु भएको छ। माथिल्लो तहबाटै प्रेसरले हो कि तपाईँहरू पनि उत्साहित हुनुहुन्छ, जो कर्मचारीहरू पनि
यस्तो हुन्छ सर, हिजोको दिनमा यो दुध विकास संस्थानप्रति सरकारको त्यति माया थिएन जस्तो मलाई लाग्छ। अब त्यो हिसाबमा डिडिसी सरकारी संयुक्तमा भएको संस्थान हो। यो चाहिँ सम्पूर्ण नेपाली किसानहरूले उत्पादन गरेको दुधलाई सङ्कलन गरेर तपाईँको व्यवस्थापन गरेर र बजार क्षेत्रलाई तपाईँको मार्केटको हिसाबमा दुध तथा दुध स्वस्थ दुध तथा दुग्धजन्य पदार्थ प्रशोधीकरण गरेर तपाईँको बिक्री वितरण गर्ने उद्देश्यले गरेको छन्, जसले तपाईँको नेपाल सरकारको आर्थिकमा तपाईँको जिडिपीमा ठुलो सहयोग गरेका छन्। यसले गर्दाखेरि हिजोको दिनमा जुन हिसाबमा तपाईँको यसरी स्टलहरू आउँदैन थियो, किन आउँदैन थियो भने मार्केटमा त्यस्तो चाहिँ आकर्षित थिएन र यो भएको हुनाले हाल चाहिँ यो चाहिँ डिडिसीप्रति नर्मल अब उपभोक्ताको पनि अलिक विश्वास बढ्दै गएको हुनाले स्वस्थ दुध र तथा दुधजन्य पदार्थ पाउने र उपभोग गर्ने नै मानव स्वास्थ्यको लागि सबभन्दा ठुलो उपलब्धि भएको हुनाले हाल चाहिँ अब विभिन्न ठाउँमा महोत्सवमा हाम्रो के छ भने स्टलहरू लगाएर अब त्यसबाट हामीले आय अर्जन गरेर त्यसलाई किसानलाई फ्लोमा तपाईँको किसानलाई पेमेन्टको रूपमा चाहिँ सञ्चालनमा अहिले ल्याइराखेका छन्।
स्टलहरू लगाउने गर्नुभएको छ। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो चमत्कारिक रूपमा बढोत्तरी भएको व्यापार डिडिसीको यो के कारणले हो, हामीले तपाईँहरूले यहाँभन्दा जुन एक्सप्लेनेसन उहाँहरूले गर्नुभयो र यहाँ जुन उपभोक्ताहरूले दिएको रिभ्यूबाट देख्नुभयो, तपाईँहरूले जानकारी अथवा भनौँ सूचना पाइसक्नुभयो होला। धेरै धेरै धन्यवाद।